एमालेका नेताहरूलाई दासढुङ्गा षड्यन्त्रपूर्वक हत्या हो भन्ने नैतिक अधिकार छ?
बडा यो पेचिलो प्रश्न हो।
तपाईँ प्रधानमन्त्री भइसक्नुभयो।
म त्यही मुभमेन्टमा छु, त्यस कारणले यो जवाब दिनु बडा गाह्रो हुन्छ होइन।
किनभने तपाईँ सम्झिनु न, मदन भण्डारीको निधन पछाडि भएको चुनावमा एमाले सरकार बनाएको छ 9 महिना।
तर
त्यस पछाडिको तपाईँले हेर्नुभयो भने अहिले जीवितकै कुरा गर्नु भने कम्युनिस्ट पार्टीका नेताको कुरा गर्नु भने 5, तात्कालीन एमालेको कुरा गर्नु भने 3 त प्रधानमन्त्री छन्। तपाईँ मदन भण्डारीकै धर्मपत्नी दुईचोटि यो मुलुकको राष्ट्रपति फर्स्ट सिटिजन हुनुभएको छ। आफ्ना पालामा बाजा बजाएर बस्ने अनि भाषण गर्ने बेलामा यो षड्यन्त्रपूर्वक हत्या हो भनेर जनतालाई झुटो बोल्ने,
यो विसङ्गतिपूर्ण कुराहरू भएको छ। हामीले वास्तवमा त्यति बेला मदन कमरेडको हत्या हुँदा एकदमै स्पष्ट, कसैले पनि भ्रम पार्नै नसक्ने, ठग्नै नसक्ने एउटा रियल पात्र कसरी मदन कमरेडको हत्या भएको थियो, जीवराज आश्रितको हत्या भएको थियो भन्ने प्रमाण त अमर लामा थिए त।
चालक
उनी ड्राइभ गरिरहेछन् अनि के अरे मुगलिनबाट चाहिँ भित्ता भित्तामा हिँड्ने गाडी लिएर गइरहेछन्। त्यहाँ त छेउमा त कुनै गाडी हिँड्दैन नि त, उताबाट आउने मात्रै छेउबाट आउँछन्, यताबाट जाने त भित्ताबाट जान्छ।
हो। मुगलिनबाट नारायणगढ भित्तापट्टिबाट जान्छ, नारायणगढबाट मुगलिन छेउपट्टिबाट आउँछ।
हो, छेउपट्टिबाट आउँछ। अनि यो भित्ताबाट हिँडिरहेको जीप चाहिँ कसरी उडेर त्यो नारायणीमा खस्छ? कुनै चाहिँ हत्या गरिएको छ भनेपछि अमर लामा त एदेखि जेडसम्म थाहा थियो नि त। त्यति बेला उसलाई समातेर किन यो सारा चिजहरूको चाहिँ यथार्थता वकालत गर्न वाक्न लगाउन किन नसकेको? त्यो नेतृत्वको कमजोरी होइन, त्यो त्यति बेलाको सरकारको कमजोरी होइन।
पछाडि त उनी लखेटी लखेटी मारिए।
मारिए, अब किन मारिए त्यो अर्कै रहस्य छ फेरि होइन। त्यसो हुनाले त्यो बेलामा भयङ्कर ठुलो
एमालेका नेताहरूलाई के मदन भण्डारीको दुर्घटना हो, कि मदन भण्डारीको दुर्घटना हो कि एमालेका नेताहरूलाई यो हत्या प्रकरण थाहा छ भन्छन्?
दुर्घटना त हुँदै होइन,
उहाँको त फेरि लास पनि पछि भेटिया गुन्जनगरमा।
पछि भेटियो।
तर त्यसपछि एमाले केपी ओलीको नेतृत्वमा आयोग पनि बनाएको छ, पद्मरत्न तुलाधरको नेतृत्वमा आयोग बनाएको छ, सरकारले पनि आयोग बनाएको थियो। कुनै आयोगको प्रतिवेदन कार्यान्वयन भएन र तपाईँहरू अहिलेसम्म त्यो बिन बजाउन पनि छोड्नु भएन क्या।
भएन। अनि यसरी हेर्दाखेरि त्यो के अरे दुर्घटना होइन हत्या हो भन्ने कुरो त पहिलो कुरा के देखिन्छ भन्दाखेरि त्यो अब भित्तातिर गएको गाडी कसरी खस्यो नम्बर 1। नम्बर 2 त्यो गाडी चाहिँ तल खस्दाखेरि पनि त्यो लक नै रहेछ है। त्यो लक गाडीभित्र जीवराज आश्रितको चाहिँ लासभित्र छ, उहाँको खक्ला खोक्लुक भएको लास छ, त्यो माथिबाट खसाइएको भन्ने प्रश्न छ। मदन कमरेडको लास त्यहाँ छैन, मदन केही किलोमिटर तल बगरमा भेटियो उहाँको लास है।
गाडीभित्रै छैन,
अनि यो त्यहीँ भित्रैसँगै खसाएको होइन भन्ने कुरो त्यसले प्रमाणित गर्छ। अनि उहाँको लास फेला परिसकेपछि उहाँको लासलाई पोस्टमार्टम गरियो। पोस्टमार्टम गर्दाखेरिको रिपोर्टले के भन्छ भन्दा फोक्सो ड्राई छ है, हो पानीभित्र डुबेको छैन।
पानीभित्र डुबेको छैन,
त्यहाँभित्र यदि त्यसरी खसाएर चाहिँ मारेको थियो भने पनि त्यो त पानीमा के अरे फोक्सोमा त भरि भएको हुन्थ्यो होइन, भन्नु पर्यो, त्यो पनि छैन।
पानी पिउनु पर्थ्यो।
अनि अर्को हाम्रो एकजना डक्टरले दिएको इन्टरभ्यूलाई मैले हेर्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि उहाँको चाहिँ त्यो भिसेरा पनि जाँच गरिएछ होइन, इन्टरनेसनल कुनै ठाउँमा लगेर त्यो ल्याबबाट चाहिँ आएको रिपोर्टले पनि के भन्छ अरे भन्दाखेरि त्यो भिसेरामा विषाक्त चिज केही छ भन्ने रिपोर्ट रहेछ। भनेपछि यी सबै घटनाक्रमले यो रहस्यमय ढङ्गले गरिएको हत्या हो भन्ने कुरो।
यो रहस्यमय हो भन्नेले यो उहाँको निधन भएकै अब 23 वर्ष 33 वर्ष भयो होइन।
हो, 33 वर्ष हो,
33 वर्षमा किन कारवाही नगरे? अहिलेसम्म यो राजनीतिको रोटी सेक्ने चाहिँ औजार चाहिँ किन बनाइरह
त्यही अनौठो छ। हाम्रो देशमा भन्नुहोस् न, एकपछि अर्को हत्याकाण्डहरू भएका
होइन? तपाईँ पार्टी अध्यक्ष हुँदा किन अग्रसरता लिनु भएन? तपाईँ प्रधानमन्त्री हुँदा किन अग्रसरता लिनु भएन? प्रश्न त तपाईँतर्फ पनि तेर्सिन्छ नि।
छन्। ठिक छ, अब त्यो मैले त म पार्टीले मात्रै त्यो गर्न सक्दैन थियो होइन, अगाडिकै सारा रिपोर्टहरू इत्यादिहरू हाम्रो सामु छँदै थिए। अनि अब मैले सोच्न चाहिँ त्यो म प्रधानमन्त्री भएको बेलामा यो काण्ड अनि दरबार हत्याकाण्ड यी कुराहरूको बारेमा जाँचबुझ गर्नुपर्छ भन्ने मेरोमा थियो। त मलाई त त्यो कामै गर्न दिएनन् कि, मलाई आफ्नै पार्टीले दिएन त्यति बेला।